म तपाईहरूलाई यो टेक्निकल ओरिएन्टेसनमा तपाईहरू नेपाल खुल्ला विश्वविद्यालयमा 2 साल पढ्दासम्म हाम्रो के के सफ्टवेयरहरू युज गर्नुपर्छ त्यो चाहिँ तपाईहरूलाई बताउँछु। त्यसमध्ये स्टुडेन्ट इन्फर्मेसन सिस्टममा एडमिसन कसरी गर्ने, इक्जाम फर्म कसरी भर्ने, रिटोटलिङ कसरी गर्ने, ग्रेड सिट कसरी कहाँ हुन्छ, स्कलरसिप अप्लाई कतातिरबाट गर्ने भने यो कुराहरू, सेकेन्ड इन्स्टलमेन्ट कहाँ हुन्छ, कुन मेनुबाट तिर्ने, सबै मेनुलाई मैले तपाईहरूलाई लाइभै गरेर एउटा देखाउँछु त्यो कस्तो हुन्छ तपाईहरूले लगइन गरिसकेपछि। त्यस्तै ई लर्निङको जुन प्रोसेस छ, खोल्ने प्रक्रियाहरू, त्यो चाहिँ तपाईहरूलाई देखाउने। त्यसपछि असाइनमेन्ट सबमिट कसरी गर्ने त्यो पनि भन्छु। त्यसपछि तपाईँको जिमेल जुन हाम्रो विश्वविद्यालयले तपाईहरूलाई पर्सनल आइडी उपलब्ध गराउँछ त्यसको बारेमा कुरा गर्छौँ। सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने यो हाम्रो एनओयुमा चाहिँ के के सफ्टवेयरहरू युज भएका छन्। माइक्रोसफ्ट टिम्स 1 नम्बर, 2 नम्बरमा ई लर्निङ मुडल एलएमएस स्ल्यास गरेर लेखेको छु। यो भनेको लर्निङ म्यानेजमेन्ट सिस्टम कसैले भन्छ, कसैले मुडल भन्छ, कसैले ई लर्निङ भन्छ। जसले जे भने पनि यसलाई चाहिँ बुझ्नु कि लर्निङ म्यानेजमेन्ट सिस्टम हो भन्ने बुझ्नु पर्यो। अब ई लर्निङ भन्न मन लाग्यो भने ई लर्निङ नि भन्न सक्नुहुन्छ, मुडल भन्न मन लाग्यो मुडल, एलएमएस भने e library student information system भयो। यसमा तपाईहरूले इक्जाम फर्मदेखि लिएर एडमिसन कुन कुन मेनुहरू तपाईहरूले युज गरिसक्नुभयो त्यो सबै चाहिँ डिटेलमा यसमा चाहिँ छलफल गर्छौँ। यो भनेको बुकहरू लगेको खण्डमा, फिजिकल बुकहरू लगेको खण्डमा कुवा लाइब्रेरी सफ्टवेयर र डी स्पेस चाहिँ हामी लाइब्रेरी म्यानेजमेन्टको लागि युज गरेका छौँ। तपाईहरूले अनलाइनमा पढ्दाखेरि चाहिँ यहाँ चाहिँ हाई स्पिडको इन्टरनेट, हाई स्पिडको ब्यान्डविथ भएको चाहिन्छ इन्टरनेट। अनि तपाईहरूले बेला बेलामा चाहिँ आफ्नो माइक्रोसफ्ट टिम्स चाहिँ अपडेट गर्नुपर्छ, डिभाइसहरू पनि अपडेट गर्नुपर्छ, नत्र तपाईहरूको लोडिङ मात्र आउने म्यासेज डिक्लाइन भनेर आउँछ। त्यस्तो किसिमको देखियो भने तपाईहरू आफ्नो डिभाइसलाई अपडेट गर्नुहोला। माइक्रोसफ्ट टिम्स के को लागि युज भएको छ भने अनलाइन क्लासको लागि। त्यस्तै यहाँ जति पनि क्लासहरू हुन्छ त्यो सबै रेकर्डेड क्लासहरू हुन्छ, तपाईहरूले पछि पनि सुन्न सक्नुहुन्छ, आफै डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ। तपाईहरूको बेला बेलामा वेबिनार हुन्छ, त्यो वेबिनार चाहिँ यही माइक्रोसफ्ट टिम्सको मार्फतबाट हुन्छ। मिटिङ पनि हुन्छ, इन्टरभ्यू हुन्छ। कुनै बेला तपाईहरूको अब अस्ति इक्जामहरू जसरी दिनुभयो त्यो चाहिँ यही माइक्रोसफ्ट टिम्सको मार्फतबाट भएको थियो। अब यो मुडल के को लागि युज भएको छ भने 60 र 40 गरी दुई भागमा तपाईहरूको इक्जाम हुन्छ। 60 मार्क्स फाइनल हुन्छ भने 40 मार्क्स इन्टर्नल हुन्छ। त्यो इन्टर्नल्समा चाहिँ तपाईहरूको असाइनमेन्ट सरहरूले दिनुहुन्छ, एटेन्डेन्स हुन्छ, त्यहाँ चाहिँ ई लर्निङमा चाहिँ त्यसबाट तपाईहरूको असाइनमेन्टको थ्रुबाट इभ्यालुएसन हुन्छ। र अर्को कुरा, यहाँ जति पनि भर्चुअल रूपमा टिम्समा एक्टिभिटिज भएको हुन्छ, जुन सरहरूले स्लाइड पढाउनु भएको हुन्छ, तपाईहरूलाई त्यो बुकहरू देखाउनु भएको हुन्छ, ई बुकहरू, तपाईँको अब सम्बन्धित भिडियोहरू हुन्छ, भनेको जति पनि त्यहाँ एक्टिभिटिज हुन्छ त्यो चाहिँ कहाँ पाउनुहुन्छ तपाईँले? यही मुडलभित्र पाउनुहुन्छ। एमसिक्यू पनि कतातिर हुन्छ? मुडलमै हुन्छ। तपाईहरूको अनलाइनमा पढ्दाखेरि यो कुराको चाहिँ हामीसँग च्यालेन्जिङ छ। र यो त एमबिएतिर परेन, अघि चाहिँ मैले देखेको थिएँ यो लेभल अफ IT literacy चाहिँ अलिकति धेरै प्रोग्रामहरूमा सुधार गर्नुपर्ने हुन्छ। यहाँ तपाईँहरूकोमा खासै इस्यु देखिएन। सोलुसन भनेको अब यो चाहिँ भनेको डाटा इन्टरनेट गएपछि मोबाइलमा डाटा प्याक लिएर बस्न सक्छौँ, पावर ब्याकअपको साथमा बसेर हामीले पढ्न सक्छौँ। अनि त्यसपछि तपाईँहरूले सरहरूले असाइनमेन्ट दिनुभयो भने च्याट जिपिटीबाट, कोपाइलटबाट, कतैबाट कपी पेस्ट गरेर बुझाउनु भयो भने त्यो चाहिँ कहाँ भनेको यो तपाईँहरूले ब्याचलरमा पनि गर्नुभयो होला, अहिले मास्टर्समा यहाँ एकदम हाम्रो नियममै बनिसकेको छ। प्लेजरिजम भनेको टर्निटिङ सफ्टवेयरबाट तपाईँहरूको असाइनमेन्टलाई चेक गर्नुहुन्छ सरहरूले। यदि त्यसरी हुबहु कतैबाट कपी नक्कल गरिएको छ, कपी गरिएको छ भने त्यसलाई डिक्लाइन गर्नुहुन्छ, तपाईँहरूको ग्रेडिङ हुँदैन। अब भनेको तपाईँले मैले अब यहाँ टिम्सको कुरा गर्छु है। टिम्समा थोरै तपाईँहरूले लगइन गरिसक्नु भएको छ। यहाँ बस्दाखेरि क्लासभित्र भर्चुअल रूपमा बस्दाखेरि यो म्युट गर्ने, यसमा क्लिक म्युट हुन्छ। चाहिएको बेलामा क्यामेरामा क्लिक गर्नु भने क्यामेरा खुल्छ, तपाईँहरूलाई मैले देखाइदिएँ। अब भनेको तपाईँले चाहिँ यहाँ च्याट छ। अब केही कामहरू तपाईँहरूलाई फङ्सन मैले यसको के छ भनेर बताइदिएँ, यो सबै तपाईँहरू यससँग अभ्यस्त हुनुहुन्छ। एउटा कुरा यहाँ अर्को बुझ्नुपर्ने कुराहरू के छ भने एउटा नयाँ तपाईँहरूलाई यो कुनै बेला मैले तपाईँहरूलाई पिडिएफ फाइल पठाएको छु, त्यसमा चाहिँ यहाँ चाहिँ तपाईँहरूले देख्नुभयो होला क्यालेन्डरमा, याद गर्नु है, फेरि चाहिँ त्यहाँ कार्यक्रम संयोजक सरहरूलाई भन्नुभयो या फ्याकल्टीमा फोन गरेर भन्नुभयो भने उहाँहरूले यो टेक्निकलमा केही पनि सहयोग गर्न सक्नुहुन्न, किनभने यो भनेको मेरो पार्टको रोल हो। जति पनि आइटीसँग रिलेटेड कामहरू छ मेरो पार्टको रोल हो। उहाँहरूलाई फोन गरेर केही गर्नुभयो भन्नुभयो भने उहाँहरूले तपाईँहरूलाई सहयोग गर्न नसक्नुहुन्न। त्यो भएर एकदम ध्यान दिएर कहीँ कहीँ कतै बुझेन भने यो रेकर्डेड क्लास पनि छ, तपाईँहरूलाई मैले लिङ्क पनि पठाउँछु, त्यो भएर राम्रोसँग सुन्नुहोला, हेर्नु। अनि यो चाहिँ अहिले लाइभमै देखिराख्दाखेरि सकेसम्म टिप्ने कोसिस गर्नु यदि बुझ्नु भएन भने। यो क्यालेन्डरमा यदि देखिएन भने यहाँ एमबिए टेक्निकल ओरिएन्टेसन छ त ल तपाईँहरूकोमा देखिएन भने तपाईँहरू यो क्लासभित्र कसरी जोइन गर्ने? यदि देखिएको खण्डमा यहाँ जोइन भनेर छ, जोइनमा क्लिक गरेर आउन सक्नुभयो। यदि यो देखिएन भने तपाईँले यहाँ तीनजना मान्छे उभिएको जस्तो छ नि, यहाँ टिम्स लेखेको छ, यो टिम्समा क्लिक गर्नुहोला। यो टिम्समा क्लिक गरिसकेपछि यहाँ तपाईँहरूलाई तलतिर तपाईँहरूको यो माथि नै देखिन्छ। अब हामी आइटीको काम गर्ने भएकोले यहाँ क्लासहरू क्रिएट गर्दा यति देखिएको छ। तपाईँहरूमा आज चाहिँ यो एमबिए टेक्निकल ओरिएन्टेसन अनि डब्लु भनेर देख्यो होला। तपाईँले यसमा जोइनमा क्लिक गरेर पनि क्लासभित्र भर्चुअल रूपमा क्लासभित्र तपाईँ छिर्न सक्नु। एउटा क्यालेन्डरको मार्फतबाट, क्यालेन्डरमा देखिएन भने क्लास यदि सुरु भइसकेको छ भने तपाईँहरूको यो जोइन now भनेर लेखिसकेका हुन्छ। जसरी मलाई अहिले देख्नु पर्यो भने यति जुन टिम्स छ यसमा कुन कुनमा क्लास सुरु छ भने म जुन जुन क्लासहरूमा हुन्छु भने त्यसमा जोइन now भनेर आइसकेको होला क्या। अब अहिले यो सुरु भएको छ भने जोइनमा क्लिक गरेपछि यहाँ तपाईँले जोइन भित्र क्लासभित्र छिर्न सक्नुभयो। यो टिम्सको पिडिएफ फाइल पनि तपाईँहरूले देख्नुभयो होला भन्ने म विश्वास गरेको छु, किनभने यहाँसम्म आउनुभएछ। र अर्को कुरा तपाईँहरूले प्रश्न के बुझ्नु, यहाँ सरहरूले तपाईँहरूलाई कुनै किसिमको लिङ्क उपलब्ध गराउनुहुन्न। आज मैले लास्टमा तपाईँहरूलाई लिङ्क जुन पठाइदिएँ, कसैलाई गाह्रो भएर आउन गाह्रो भएर होला भनेर मैले लिङ्क पठाएको छु, तर त्यसरी चाहिँ लिङ्क चाहिँ आउँदैन। जस जसको आइडीमा अनभेरिफाइड भनेर छ उहाँ लिङ्कबाट आउनुभएको छ भने अब भोलिदेखि तपाईँहरूको एकाडेमिक ओरिएन्टेसन छ, यसरी लिङ्क चाहिँ आउँदैन। अब क्लासको लागि सुरुको ओरिएन्टेसन भएको कारणले गर्दाखेरि तपाईँलाई मैले पठाइदिएको हो। अब यहाँ चाहिँ फेरि यो एउटा क्यालेन्डरबाट माइक्रोसफ्ट टिम्स जोइन गर्न सकिन्छ। अर्को यहाँ क्लास सुरु छ भने यो जोइन now भनेर जुन बटन छ यसबाट क्लिक गरेर गर्न सकिन्छ। अर्को त्यो टिम्समा क्लिक गरेपछि यहाँ जोइन भनेर देखिन सकिन्छ। यो जोइनबाट पनि तपाईँले क्लासमा छिर्न सक्नुहुन्छ। यो टिम्ससँग तपाईँहरू एकदम पर्फेक्ट भइसक्यो, इन्ट्रान्स इक्जाम पनि दिइसक्नुभयो, भाइभा नै दिनुभयो, त्यो भएर यसमा कुनै इस्यु मैले खासै देखिनँ। अर्को कुरा अब तपाईँलाई चाहिने यसमा इ लर्निङको कुरा छ।
ई लर्निङको लागि तपाईहरुले एक नम्बरमा सबभन्दा पहिला नेपाल खुला विश्वविद्यालयको वेबसाइट खोल्ने। वेबसाइट खोल्नु। वेबसाइट खोलिसकेपछि यहाँ ई लर्निङ भन्ने मेनु देख्नुभयो होला। Notice only for reading student प्यानलको बीचमा ई लर्निङ भन्ने मेनु देख्नुभयो होला। यो मैले माउस राखेको ठाउँमा हेर्नु त, यो जहाँ माउस छ नि त्यहाँ ई लर्निङ मेनु देख्नुभयो। ई लर्निङमा क्लिक गरेँ। ई लर्निङमा क्लिक गरिसकेपछि तपाईले यहाँ हेर्नु, you are not logged in, you are not logged in र यो ब्राकेटमा जुन लगइन छ यो लगइनमा क्लिक गर्नुहोला। You are not logged in ब्राकेटमा जुन लगइन छ यो लगइनमा क्लिक गर्ने। फेरि मैले तपाईलाई रिपिट गरेँ। एक नम्बरमा मैले के गरेको थिएँ, नेपाल खुल्ला विश्वविद्यालयको वेबसाइट www.nou.edu.np खोले। दुई नम्बरमा वेबसाइटमा भएको मेनु ई लर्निङ भन्ने मेनुमा क्लिक गरेँ। त्यसपछि राइट साइडको टुप्पोमा you are not logged in ब्राकेटमा login थियो, त्यो लगइनमा क्लिक गरेको थिएँ। चार नम्बरमा म अरू केही नगरिकन यहाँ रेक्टेङ्गुलरमा ओपन आइडी कनेक्ट छ, ओपन आइडी कनेक्टमा क्लिक गरेँ। पाँच नम्बरमा email phone or Skype, email phone or Skype भनेर भनेको छ। यहाँ पर्सनल कुरा केही पनि युज नगर्नुहोला। पर्सनल कुरालाई तपाईँको यहाँ रिकग्नाइज गर्दैन, सिस्टमले बुझ्दैन। त्यो भएर यहाँ के राख्ने भने तपाईँले चाहिँ टिम्सको आइडी राख्नुहोला। यसरी बुझ्नु, टिम्सको आइडी राख्नुहोला जुन तपाईँहरूको 81 देखि सुरु भएको छ। मैले डमी आइडी एउटा राखेँ र नेक्स्टमा क्लिक गर्ने। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले यदि यो नेपाल खुल्ला विश्वविद्यालयको नेपाल ओपेन युनिभर्सिटीको लोगो देख्नुभयो भने बुझ्नु तपाईँले गरेको प्रोसेस ठिक छ। अब यहाँ के गर्ने, पासवर्ड राख्नु। कुन पासवर्ड राख्ने? तपाईँले पासवर्ड जुन चेन्ज गरिसक्नु भएको छ नि, टिम्समा लगइन गर्ने बेलामा जुन पासवर्ड चेन्ज गरिसक्नु भएको छ त्यो चेन्ज पासवर्ड राख्ने। के कुरा अब बुझ्नु, टिम्सकै पासवर्ड राख्ने। टिम्स र ई लर्निङको युजर आइडी र पासवर्ड एउटै हुन्छ। नोट, टिम्स र ई लर्निङको युजर आइडी र पासवर्ड एउटै हुन्छ। टिम्स र ई लर्निङको युजर आइडी र पासवर्ड एउटै हुन्छ। तपाईँले त टिम्स लगइन गर्ने बेलामा पासवर्ड चेन्ज गरिसक्नुभयो, अब चेन्ज भएको पासवर्ड तपाईँलाई काम लाग्छ। त्यो पासवर्ड टिपेर राख्नु, कहीँ कतैतिर सेभ नोटप्याडमा लेखेर राख्नु, कहीँ कतैतिर सेभ गरेर राख्नु, युनिभर्सिटीमा हुन्जेलसम्म त्यही पासवर्ड काम लाग्ने हो। चेन्ज गरिसकेपछि त्यो एक्सेलको पासवर्ड जुन छ नि त्यसलाई सधैँको लागि फेरि अब आउट गर्नु, किनभने त्यो त पासवर्ड एकचोटिको लागि थियो नि त। त्यसपछि यो साइनिङमा क्लिक गर्नु। अब यो यसमा क्लिक गर्दा पनि हुन्छ, नोमा नि गर्दा हुन्छ। अब यहाँ हेर्नु, यति गरिसकेपछि अब तपाईँहरूले यहाँ साइट होममा क्लिक गर्नुहोला। साइट होममा क्लिक गरिसकेपछि यसरी तल स्क्रोल गर्दै तल आउनुपर्छ र फ्याकल्टी अफ म्यानेजमेन्ट एन्ड लमा जाने, क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि अब यहाँ 2081 विन्टर छ, 2081 विन्टरमा क्लिक गर्ने। त्यसपछि तपाईँहरू एमबिए कोर्सको एमबिएमा जाने, त्यसपछि फर्स्ट सेमेस्टरमा जाने र आफ्नो सब्जेक्टमा क्लिक गर्ने। अब अहिलेको लागि मैले के गरेँ, यो फाइनेन्सियल म्यानेजमेन्टमा क्लिक गर्छु। यहाँ तपाईँहरूले ई बुकदेखि लिएर तपाईँको नोट ई बुक, तपाईँको पावर पोइन्ट जति पनि सरहरूले पढाउनुहुन्छ, असाइनमेन्टहरू यहीँ दिनुहुन्छ। इक्जाम्पलको लागि तपाईँले यहाँ सबै पाउनुहुन्छ। अब यो असाइनमेन्ट भन्ने बटनमा अब असाइनमेन्ट दिनुभयो भने यो असाइनमेन्ट 1मा म क्लिक गर्छु है। यो मेरो होमवर्क असाइनमेन्ट पाएछु भने त्यो असाइनमेन्टको के कुरा बुझ्नु कि टाइम हुन्छ, एक हप्ता 10 दिनको टाइम दिनुभएको छ भने त्यो टाइमभित्र यदि तपाईँले गर्न सक्नु भएन भने त्यो असाइनमेन्ट तपाईँको सबमिट हुँदैन। असाइनमेन्टको टाइम हुन्छ, त्यो टाइमभित्र यदि तपाईँले सबमिट गर्नु भएन भने त्यसको चाहिँ के हुन्छ भने त्यसपछि चाहिँ सबमिट हुँदैन। त्यो भएर टाइमलाई एकदम ध्यान गर्नुहोला। सिस्टमले क्लोज गरेपछि क्लोज भइहाल्यो। अब यो चाहिँ अब मैले एड सबमिसनमा एसाइनमेन्ट, अब मान्नु कि यहाँ हेर्नु त यो क्वेसन भयो, यो मेरो उदाहरणको लागि यो मेरो क्वेसन हो। क्वेसनमा क्लिक गरेपछि यहाँ डाउनलोड भयो, यो डाउनलोड भएर यसरी खुल्यो। यो म पढेँ यसलाई र एन्सर लेखिसकेपछि त्यसलाई सिङ्गल पिडिएफ फाइल बनाएर यहाँ एड सबमिसनमा क्लिक गर्छु र एड सबमिसनमा क्लिक गरिसकेपछि यहाँ डाइरेक्ट मैले डेस्कटपबाट फाइल उठाएर राखे पनि भयो या यसैमा क्लिक गर्छु। फेरि यसमा क्लिक गरिसकेपछि चुज फाइलमा क्लिक गर्छु। अब यो मेरो एन्सर भयो, सपोज मान्नु कि यो मेरो एन्सर भयो, यो फाइनेन्सियल म्यानेजमेन्टको मेरो एन्सर भयो भने म त्यसमा क्लिक गरेपछि अपलोड this file गरेँ र सेभ चेन्जेस गरेँ। त्यसपछि यहाँ मेरो असाइनमेन्ट सबमिटेड फर ग्रेडिङ भनेर आउनु भनेको यस्तो कलरमा र यो सबमिटेड फर ग्रेडिङ भनेको आयो भने सबमिट मेरो भयो। र त्यसपछि यसको टाइम गएपछि यो चाहिँ तपाईँको एड सबमिसन भनेर हराउँछ, यो चाहिँ देखिँदैन के। अनि अहिले त हाल तत्कालको लागि केही समयको लागि मैले एडिट गर्न पाउँछु, पछि चाहिँ पाउँदैन। जति पनि मेटेरियल्सहरू तपाईँको छ त्यो सबै पाउनु भनेको यही लर्निङ म्यानेजमेन्ट सिस्टममा। यसमा तपाईँलाई अरू केही कन्फ्युजन भएको खण्डमा युट्युबमा धेरै भिडियोहरू पाउनुहुन्छ, टिम्स र इ लर्निङको धेरै भिडियोहरू छ, एसाइनमेन्ट सबमिट गर्नेदेखि लिएर एभ्रिथिङ सबै छ, यसमा केही कन्फ्युजन मान्नु पर्दैन। अर्को कुरा तपाईँलाई यहाँ हेर्नु त, सबैजनाले याद आफ्नो ब्राउजरमा gmail.com type गर्ने, सबैजनाले आफ्नो ब्राउजरमा gmail.com type गर्ने र यहाँ के राख्ने भने इक्जाम्पलको लागि यहाँ मैले एउटा आइडी राखेँ र यो आइडी तपाईँलाई यो आइडी राखेँ, एकजनाको तपाईँहरूको एक रोल नम्बर लिएँ। त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्ने, नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ पासवर्ड राख्न भन्यो। यो पासवर्डमा चाहिँ तपाईँहरूले सबैजनाले यहाँ हेर्नु त university@20 राख्ने, you capital, default password हो यो सबैको, university@20। सबैजनाले के पासवर्ड राख्नु? university@20 U capital. त्यसपछि नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँ तपाईँलाई पासवर्ड, यो मैले बुझेको छुमा क्लिक गर्नुभयो भने पासवर्ड चेन्ज गर्न भन्छ, मैले गरेन, तपाईँहरू आफ्नो पासवर्ड चेन्ज गर्नुहोला। यहाँ के भयो, टिम्स र इ लर्निङ पछि अब त्यही आइडी मैले यहाँ ल्याएर राखेँ, तर पासवर्ड भने यसको छुट्टै भयो। टिम्स र इ लर्निङको आइडी र पासवर्ड एउटै भयो, यो जिमेलको त छुट्टै भयो। जिमेलमा लगइन गरेको भने जिमेलमा चाहिँ के भयो भने तपाईँले university roll number @nou.edu.np या यसलाई टिम्सकै आइडी भन्नु बुझ्नु, त्यो आइडी र पासवर्डमा डिफल्ट पासवर्डमा university@20 U capital राखेपछि नेक्स्ट गरेपछि त्यहाँ पासवर्ड रिसेट भन्ने आयो थियो, त्यो रिसेटमा नयाँ पासवर्ड राख्ने अनि त्यसपछि तपाईँहरूले लगइन गर्न सक्नुहुन्छ। अबदेखि इमेल आउँछ भने तपाईँहरूलाई mba81@nou.edu.np अब आउँछ। अहिले ग्रुप आइडी त बनेको छैन, तर यो आइडी तपाईँको एक्टिभ छ, यो आइडी एक्टिभ छ। अब यो बुझ्नु, अब तपाईँहरूले कम्युनिकेसन गर्नुपर्दा यही आइडी युज गर्नुहोला। त्यसपछि अब मैले तपाईँहरूलाई स्टुडेन्ट इन्फर्मेसन सिस्टमको बारेमा बताउँछु र यसरी योही आइडीमा तपाईँहरूलाई ई लाइब्रेरीको लागि लिङ्क आउँछ, त्रिभुवन युनिभर्सिटीको लागि ई लाइब्रेरीबाट यसमा लिङ्क आउँछ भनेको तपाईँलाई यही आइडी लगइन गरिसकेपछि बिस्तारै तपाईँको यसमा लिङ्क आउँछ। अब यहाँ हेर्नुहोस्, यो भनेको तपाईँको स्टुडेन्ट इन्फर्मेसन सिस्टम हो। स्टुडेन्ट इन्फर्मेसन सिस्टममा कहाँबाट लगइन हुन्छ भने यो स्टुडेन्ट प्यानलमा जाने र फर एडमिसन र फर इन्ट्रान्स युनिभर्सिटीमा पढुन्जेलसम्मको लागि बिर्सिने। अब म यसलाई केही पनि विचार गर्दैन, यो फर इन्ट्रान्स र फर एडमिसन यो काम लाग्दैन, यसको काम सकियो। इन्ट्रान्सको बेला इन्ट्रान्स काम लाग्यो, फर्स्ट एडमिसनको बेला एडमिसन काम लाग्यो, यो सकियो। अब काम लाग्ने भनेको युनिभर्सिटीमा हुन्जेलसम्म स्टुडेन्ट इन्फर्मेसन सिस्टम हो, यसमा क्लिक गर्छु।
यसमा क्लिक गरेँ र यो लगइन गरेँ। लगइन गरिसकेपछि यहाँ प्रोफाइल तपाईँहरूले आफ्नो राख्नुभयो होला, प्रोफाइल पनि बनाउनु भयो, काम सिद्धियो। इन्ट्रान्स बनाउमा अप्लाई गर्नुभयो, इन्ट्रान्स दिनुभयो, इन्ट्रान्स पनि सिद्धियो। त्यसपछि न्यू एडमिसन गर्नुभयो, यहाँ ओपन थियो, यहाँ अप्लाई गरेर गर्नुभयो, तपाईँले चाहिँ एडमिसन पनि सिद्धियो। अब भनेको सेकेन्डको गर्ने, थर्डको गर्ने, यसरी हेर्नु त फर्स्ट इयर गरेछ एलएलबीको, सेकेन्डको, थर्डको गर्नुभयो। कोर्स रजिस्ट्रेसन भनेको तपाईँ कुनै सब्जेक्टमा फेल हुनुभएको थियो या केही भएको थियो भने यहाँबाट गर्ने। त्यस्तै एनओयु रजिस्ट्रेसन भनेको यो कस्तो रजिस्ट्रेसन हो भने जसरी ट्युको रजिस्ट्रेसन हुन्छ, क्युको रजिस्ट्रेसन हुन्छ, पियुको रजिस्ट्रेसन हुन्छ, त्यस्तै एनओयु रजिस्ट्रेसन हुन्छ। यसको नोटिस तपाईँहरूलाई वेबसाइटमा आउँछ, त्यो वेबसाइटको नोटिस अनुसार पैसा तिरेर यहाँ अपलोड गर्ने भन्ने अप्सन हुन्छ। त्यो अपलोडमा क्लिक गर्नुभयो भने गरेर तपाईँले राखिदिनु भयो भने त्यो तपाईँको यहाँ यस्तै रजिस्ट्रेसन भन्ने देखिन्छ। अब त्यसपछि इक्जाम फर्म खुल्छ भने यहीँबाट इक्जाम, यो इक्जाम मेनुबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यो लाइनमा तपाईँको सब्जेक्ट देखिन्छ, यता तपाईँको इन्टर्नल मार्क्स देखिन्छ। त्यसमा क्लिक गरेर सेकेन्ड इन्स्टलमेन्ट तिरेर तपाईँले भाउचर राखेर तिर्न सक्नुभयो, या तपाईँले पहिला पैसा जुन 63,500 तिर्दिनु भएछ त्यही भाउचर राखेर पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यहाँ इक्जाम ओपन थियो, इक्जाम अप्लाइड भनेर छ। अप्लाई गरिसकेपछि चेक पनि गर्न सक्नुहुन्छ। यहाँ मैले भरेको ठिक छ कि छैन भने भ्यू गरेर तपाईँले हेर्न सक्नुभयो। तपाईँले आफ्नो एडमिट कार्ड यहाँबाट डाउनलोड गर्न सक्नुभयो। यो पेड भनेको तपाईँको उता एकाउन्टले भेरिफाई गरिदियो भने पेड भनेर आउँछ। रिजल्ट जसरी हामीले first semester second semester pass गरेपछि जुन हामीले ग्रेड सिट पाउँछौँ नि, त्यो ग्रेड सिट यहीँबाट तपाईँले रिजल्ट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो। त्यस्तै रिटोटलिङ कुनै सब्जेक्टमा चित्त बुझेन भने हामीले त अरू अब युनिभर्सिटीमा त्यहीँ फर्म भर्नुपर्छ फिजिकल, यहाँ अनलाइनमै भरेर तपाईँले त्यसको शुल्क तिरेर चाहिँ तपाईँले रिटोटलिङ गर्न पाउनुभयो। अर्को सबभन्दा इम्पोर्टेन्ट कुरा अब स्कलरसिप खुल्छ, स्कलरसिपको पनि तपाईँले यहीँबाट भर्ने हो। अप्लाई गरिसकेपछि यहाँ हेर्नु त यसरी देखिन्छ क्या तपाईँको अप्लाई गरेको छ कि भनेर, अनि फर्म पनि डाउनलोड गर्न सक्नुहुन्छ। र पेमेन्ट हिस्ट्रीमा चाहिँ के हुन्छ भने तपाईँले कति कति पैसा तिर्दै आउनुभयो भने आफै स्टेटमेन्ट पनि यस्तै हेर्दै जान सक्नुहुन्छ। जुन भेरिफाई भएको हुँदैन त्यो पेन्डिङ भनेर आउँछ। यो भनेको जति पनि एक्टिभिटिजहरू छ त्यो सबै तपाईँहरूले राम्रोसँग हेर्नुभयो भने अनलाइनकै मार्फतबाट हुन्छ। यसमा तपाईँहरूले केही गाह्रो मान्नु पर्दैन, केही अप्ठ्यारो छैन। यो यहाँ एकदम सजिलो तरिकाले तपाईँहरूको जान्छ। अब बशर्ते अलिकति तपाईँहरूले टाइम दिनुपर्छ, नोटिस हेर्नुपर्छ। नोटिस हेर्नु भएन भने तपाईँहरूले फोन गरेर हरेक कुराहरू सोध्न खोज्नुभयो भने त्यो मैले देखेँ पोसिबल छैन। इमेल र तपाईँले चाहिँ आफ्नो इमेल र वेबसाइटमा नोटिस हेर्दै गर्नुभयो र जे कुरा पनि नोटिस अनुसार गर्नुहोला। हरेक कुरा तपाईँ नोटिस अनुसार गर्नुहोला। तपाईँको सिस पोर्टलमा बढी पैसा देखायो र नोटिसमा कम देखायो भने त्यो नोटिसको पैसा तिर्नुहोला। सिस पोर्टल अहिले पूर्ण कम्प्लिटली सञ्चालनमा मतलब काम हुँदैछ त्यहाँ, त्यो सबै नसकेकोले चाहिँ कसैकोमा बढी पैसा देखाइराखेको हुन्छ भने त्यसलाई चाहिँ नलिएर नोटिस अनुसार पैसाहरू तिर्दै जानुहोला। र यो सबै तपाईँहरूको इक्जाम कहिले अहिले नै डिफाइन हुन्छ। भोलिको एकाडेमिक ओरिएन्टेसनमा तपाईँहरूलाई इक्जाम क्लास कहिलेदेखि सुरु हुने, तपाईँको इक्जाम कति कुन महिनामा कहिले हुनेछ, मिड टर्मको कसरी तपाईँको 40 नम्बरको कसरी इभ्यालुएसन हुन्छ, सबै तपाईँहरूको एकाडेमिक ओरिएन्टेसनमा भोलि सरहरूले बताउनुहुन्छ। अब तपाईँहरूको कुनै किसिमको क्वेसन छ भने क्वेसन सोध्न सक्नुहुन्छ मसँग।
सर मैले त्यो भरे सब्जेक्ट सिलेक्ट गर्दाखेरि कि त्यो पाँचवटा ठाउँमा जम्मा छवटा सिलेक्ट गरेछु, अनि त्यसलाई त्यो एडिट गर्न मिल्ने बनाइदिनु न सर, मिल्छ भने।
आशिष, तपाईँ अब त्यो आइटीमा इमेल लेख्नु होला है।
अँ, मैले पठाएको थिएँ सर हजुरलाई, एकचोटि चेक गर्नु न सर। मैले हजुरलाई पनि पठाएँ जस्तो त लाग्यो, त्यो जम्मै मैले सबैलाई ट्याग गरिवरी सिसीमा राखेर पठाएको थिएँ एकचोटि। ठिकै छ, म फेरि पठाइदिन्छु भरे एकचोटि सर।
ल के छ भने अलि सर्टकट इमेल लेख्नु होला है।
हुन्छ हुन्छ हुन्छ। अनि सर हामीले
अनि एकैछिन है, मैले एउटा कुरा अलि भन्न बिर्सेको थिएँ, यो फेरि भनिहालौँ। यसमा चाहिँ तपाईँहरूले यो मलाई इमेल लेख्दाखेरि नि तपाईँले नेम, प्रोग्राम र युनिभर्सिटी रोल नम्बर कम्पलसरी लेख्नु होला र के को यो त पासवर्ड सबै आफै रिसेट गर्न पाउनुहुन्छ। यदि कुनै पासवर्ड रिसेट गर्न बिर्सेको खण्डमा चाहिँ के को पासवर्ड रिसेट गर्ने, जिमेलको गर्ने कि टिम्सको गर्ने कि सिस पोर्टलको गर्ने, त्यो भन्नुहोला। र सिस पोर्टलको पासवर्ड चाहिँ प्राय तपाईँलाई स्प्याममा गएर बसेको हुन्छ, त्यसलाई चाहिँ ध्यान दिनुहोला। अहिले पनि मैले पठाएको इमेलमा प्राय जसो मैले सुनिराखेको छु कि स्प्याममै गएर भेटिराखेको छ भने त्यहाँ चाहिँ पनि चेक गर्नुहोला। भन्नु त अघि के भनिराख्नु भएको थियो?
अँ सर, अनि हामीले कस्तो कस्तो खालको स्कलरसिप यहाँ पाउँछौँ सर? कस्तो खालको स्कलरसिप हामीले एप्लाई गर्न पाउँछौँ सर यहाँ चाहिँ?
स्कलरसिप चाहिँ खुल्लाको छ, अब खुल्लाको, अनि त्यसपछि आदिवासी जनजाति, अनि त्यसपछि मधेसी पिछडिएको क्षेत्र, अपाङ, अनि त्यही हो। अनि स्कलरसिपमा फुल एमाउन्ट पाउँछ है।
ए, अनि यसको लागि ए सिलेक्सन क्राइटेरिया चाहिँ कस्तो हुन्छ भन्नाले जस्तो अब सरकारी स्कुल पढेको हुनु अथवा त्यस्तो सरकारी क्याम्पस पढेको?
त्यस्तो चाहिँ छैन, त्यो चाहिँ छैन।
त्यस्तो छैन? ए हुन्छ हुन्छ।
त्यसको वेबसाइटमा नियम छ, वेबसाइटमा नियम हेर्नु न, सिलेक्सन प्रोसेस सबै लेखेको छ है, एकचोटि वेबसाइटहरूमा पुरै हुन्छ।
ए हुन्छ हुन्छ।
तर त्यो आरक्षण छुट्याएर स्कलरसिप चाहिँ दिन्छ।
हुन्छ हस्।
मेरो त्यो युजर के अरे पासवर्ड चेन्ज गरेको, पासवर्ड चेन्ज भएन सर होइन, अनि प्रब्लम देखाइरहेको थियो। मैले मेल पनि गराएको छु आइटीमा, त्यसको ऊ चाहिँ आएन सर रेस्पोन्स।
अहिले म यतातिर काम गरिराखेको छु नि त, त्यो भएर त्यो चलाउने मैले हो। अब म यो सकेपछि तपाईँलाई म पठाइदिन्छु।
रिसेट पासवर्ड आउँछ?
म रिसेट पासवर्ड गरेर नयाँ पासवर्ड बनाएर पठाइदिन्छु है। अब मैले के भने लिङ्क आउँदैन यसमा, टिम्समा बुझ्नु केही पनि छैन गाह्रो।
ए
टिम्समा आइडी र त पासवर्ड त हो नि, यो बाहेक त केही पनि छैन होइन।
पासवर्ड राख्दाखेरि चाहिँ के रिपासवर्ड गर्दाखेरि चेन्ज भयो?
म बुझेँ तपाईँको समस्या बुझिसकेँ होइन, भनेको के मतलब पछि लिङ्कको मार्फतबाट खोज्नुभयो भने लिङ्क आउँदैन। अब भोलि तपाईँहरूले वाट्सएप ग्रुप एउटा बनाउनु भयो या ज्ञान सरले तपाईँहरूको कुनै ग्रुप बनाइदिनु भयो भने तपाईँहरूले त्यहाँ अब लिङ्क सेयर गरेर आउनुभयो भने सजिलो हुन्छ। पछि पछि अलिक गाह्रै हुँदै जान्छ के, त्यो भएर सकेसम्म आफ्नो आइडी पासवर्डबाटै लगइन गर्नुहोला। र कसैले पासवर्ड त्यस्तो अप्ठ्यारो छ भने त्यही it@nou.edu.np मा इमेल गर्नुहोला, म पासवर्ड पठाइदिन्छु।
Hello, good evening sir.
Good evening.
Sir, मैले यो एडमिसनको लागि एप्लाई गरिसके पछाडि, पेमेन्ट गरिसके पछाडि पनि हिजो अस्ति 22 तारिकको दिन फेरि त्यहाँ एप्लाई नभएको जस्तो लागेर मैले फेरि एप्लाई गरेँ होइन, डबल एप्लाई भयो, एउटाको चाहिँ पेमेन्ट पनि भयो। अनि त्यो डबल एप्लाई भएको कारणले गर्दा अर्को एप्लिकेसनको लागि त मैले पेमेन्ट गर्ने कुरै भएन, पेमेन्ट गरिनँ। त्यसले त केही फरक पर्दैन होला नि होइन सर?
अर्को एप्लिकेसन भनेको कुनै अर्कै कोर्समा गरिदिनु भयो?
होइन होइन, यही एमबिएकै कोर्सको लागि सुरुमा एप्लाई गरेर पेमेन्ट पनि गरिसकेँ मैले फर्स्ट इन्स्टलमेन्ट।
होइन, आइडी नै आइसकेछ नि तपाईँको 8 1देखि सुरु भएको।
होइन, आइसकेको छ त्यो त 5 हो मेरो।
हो, त्यसो भए मिल्दैन त्यो, अब त्यहाँ गऱ्यो भने पनि देखाउँदैन तपाईँको एप्रुभ।
ए केही फरक पर्दैन नि होइन सर?
पर्दैन पर्दैन।
ए हुन्छ हुन्छ, हस्, thank you sir.
Sir नमस्ते।
नमस्ते।
मेरो लास्ट टाइम जुन आएको थियो नि सर, हिजो अस्ति चाहिँ त्यो मेलमा आएको छैन। अनि मैले लिङ्कबाटै चाहिँ अहिले जोइन गरे हो। अब त्यसको लागि चाहिँ के मैले छुट्टै चाहिँ अहिले नोटिफाई गर्नुपर्ने हुन्छ कि पछि आउँछ सर जिमेलमा?
हजुर। तपाईँको के धनजीको तपाईँको रोल नम्बरै आएको छैन?
छैन छैन सर।
मैले पठाइदिन्छु, तपाईँको केही समस्या त्यहाँ होला। धन कुमाल होइन नाम टिपेँ म, केही समस्या भएर तपाईँलाई नपठाएको होला है, म के छ भनेर तपाईँलाई जानकारी गराउँछु।
हजुर हजुर हजुर। Okay sir, thank you so much sir.
दुईजनाको मलाई थाहा भए अनुसार दुईजनाको केही समस्या चाहिँ छ त्यहाँ, मलाई नाम याद भएन, दुईजनाको मैले गरेको छैन। कुशलजीको के छ?
सर नमस्कार।
नमस्कार। क्यामेरा खोल्नु त तपाईँहरू सबैलाई क्यामेरा खोलेर बस्नु त, अब एकअर्कालाई हेरिराख्नु त चिन्नु पर्यो अब।
सर मेरो पनि सिमिलर। हजुर सर, मेरो पनि सिमिलर इस्यु नै आएको थियो। त्यो आइडी र पासवर्ड छैन हाम्रो एक्सेल सिटमा आइपुगेन, अनि त्यो भएको कारणले सर इन्फर्म गर्नु।
के नाम भन्नुभएको तपाईँको भन्नु त?
कुशल नेउपाने।
दुई कुशल नेउपाने।
हजुर।
तपाईँको दुईजनाको कि तिनजनाको आइडीमा समस्या चाहिँ छ त्यहाँ, बुझ्नुभयो? मैले नगरेकै त्यो बनाएको हो, त्यहाँ अलिकति समस्या देखेर हामी भित्र कुरा गर्छौँ डिन सरसँग, अनि त्यसपछि म गर्छु भने एउटा के भौचर छ भने म कहाँ पख्नु।
हजुर हजुर।
कुशल नेउपाने 9867025025 होइन?
हजुर हजुर सर।
ए ल, म यो आउँछ तपाईँको, नआउने होइन, चिन्ता गर्नु पर्दैन है।
हुन्छ,
सिलेक्सनको लागि मेल पठाउँदाखेरि नि सर, हजुरलाई मात्र पठाउने कि अरूलाई, अरू डिन कार्यालयहरूमा पनि सबैलाई ट्याग गरेर पठाउनु पर्छ सर?
thank you.
होइन, आइटीमा मात्र पठाउने, त्यहाँ चाहिँ अब डिन कार्य मैले पठाउँदा त मैले जानकारी गराइराखेको छु कि यो यो काम गरिराखेको छु भनेर।
ए, तपाईँले मात्र पठाइदिया हुन्छ है? मैले पठाइदिइसकेको छु सर, एकचोटि चेक गर्नु ल सर।
ल ल, इमेल पठाउनु भयो भने इमेलमा अब यो टेक्निकलसँग रिलेटेड छ भने पुरै इमेलको मैले रिप्लाई गर्छु नै। कुनै कुनै कसैको छुटेको होला मुस्किलले, त्यो म मान्छु, तर चाहिँ यो म मेरोमा चाहिँ तपाईँले अब फी कति बाँकी छ यो सब कुराहरू मलाई सोद्धाखेरि त्यसको चाहिँ अब रिप्लाई पनि गर्न त्यो चाहिँ एडमिनको काम हो नि त।
हजुर हजुर।
एडमिनमा फ्याकल्टीमा सोध्नुपर्ने कुराहरू सबै भएभरको मलाई सोद्धाखेरि अलिकति उचित लाग्दैन के। तपाईँहरूलाई त्यहाँ छ foml@nu.edu.np, त्यहाँ तपाईँको कार्यक्रम संयोजक सरहरू हुनुहुन्छ, दुईजना एमबिएमा हुनुहुन्छ, डाक्टर ज्ञानबहादुर तमाङ सर हुनुहुन्छ, त्यस्तै प्रकाश काजी ताम्राकार सर हुनुहुन्छ। उहाँहरूले भोलि तपाईँहरूलाई कन्ट्याक्ट गर्नुहुन्छ, उहाँहरूले तपाईँहरूलाई सबै कुराहरू सेयर पनि गर्नुहुन्छ। फीको बारेमा मेरो एमाउन्ट कति बाँकी छ यस्तो कुराहरू चाहिँ टेक्निकलमा यो पर्दैन के। तपाईँलाई मैले देखाएँ नि जति सिस्टमहरू, स्टुडेन्ट इन्फर्मेसन सिस्टम देखाएको थिएँ, तपाईँलाई टिम्स देखाएको थिएँ, ई लर्निङ देखाएको थिएँ। यस्तोमा केही समस्या पऱ्यो भने म तपाईँहरूले जतिखेर पनि तपाईँहरूलाई एभाइलेबल छु सिकाउनलाई। र बढीमा बढी तपाईँहरूलाई यो ब्याच नयाँ भएको कारणले गर्दा म के भनिदिन्छु, तपाईँहरूको यदि बढीभन्दा बढी चाहिँ कसैकोमा समस्या आयो भने, एउटा ग्रुपमा कमन जस्तो समस्या देखियो भने तपाईँहरूले के गरिदिनु होला भने मलाई जानकारी गराएर मलाई क्लासभित्रै बोलाउनु, त्यहाँ सबैको समस्या म समाधान गर्छु।
अँ सर, मेरो समस्या चाहिँ खासमा यस्तो रहेछ सर, जस्तो मैले चाहिँ अब खासमा।
म बुझिसकेँ तपाईँको, बुझिसकेँ त भनेपछि अब मलाई केही गर्नु पर्दैन।
अँ सर। हुन्छ हुन्छ, हस् सर। हुन्छ, हस् सर।
कुन सब्जेक्ट राख्ने हो र त्यहाँ तपाईँ मार्केटिङ पढ्ने कि फाइनेन्स?
मलाई चाहिँ, म त सर फाइनेन्स पढ्छु यसपालि, फाइनेन्स।
त्यहाँ लेख्नु भएछ नि।
अँ सर, त्यो मैले मेन्सन गरेको छु मजाले।
ल
इमेल पठाएको छु सर, अहिले भर्खर रिसेन्टली पठाएँ सर हजुरलाई।
ल ल,
हुन्छ, हस्, thank you sir.
Sir.
हजुर।
हाम्रो फाइनल एक्जाम हुँदा अस्ति इन्ट्रान्स एक्जाम जसरी दिएका थियौँ त्यसरी नै हुने हो?
यस्तो छ सर, त्यसको बारेमा भोलि तपाईँहरूको ओरिएन्टेसन छ, बुझ्नुभयो?
ए हुन्छ सर, हुन्छ त्यसो भए दादा।
यो सबै डिटेलमा एक्सपर्टहरूदेखि लिएर तपाईँहरूको डिन सरको म्यासेजदेखि लिएर भोलि डिटेलमा तपाईँको एकाडेमिक इभेन अब यस्तो नियम टाइट भएको छ कि अब तपाईँहरूलाई भोलि नै सरहरूले बताउनु पर्छ कि इक्जाम चाहिँ कहिले हुन्छ। सबै तपाईँहरूलाई अग्रिम नै अब इन्फर्मेसन पाउनुहुन्छ कि।
ए हुन्छ, हस् सर, thank you sir.
हस्,
हेलो।
हजुर नमस्कार।
नमस्कार सर। नमस्कार सर। सर, यो इमेल सम्बन्धी भन्नुभएको थियो नि, एमबिए इमेल भनेर university@20 राख्ने, त्यसलाई एकचोटि रि गरिदिनु न सर।
gmail.com खोल्ने हैन, र जसरी अब तपाईँको gmail.com मा ganesh.shrestha@gmail.com हामी राख्छौँ नि, त्यस्तै तपाईँले त्यो टिम्सको जुन आइडी छ नि त्यही आइडी राख्ने र पासवर्डमा university@20 राख्ने, you capital राख्ने, त्यही भनेको।
त्यो चाहिँ मेनली के को लागि युज गर्ने हामीले?
अब युनिभर्सिटीमा तपाईँलाई चाहिने भनेको ई लाइब्रेरी चाहिन्छ भोलि, त्यसैमा लिङ्क आउँछ होइन। तपाईँलाई चाहिँ अब कम्युनिकेसन म्यासेजहरू गर्नु पर्यो भने अब सबैको आइडी खोज्नुभन्दा MBA 81 सरले गर्नुभयो भने त्यस @nou.edu.np गर्नुभयो भने तपाईँको यहाँ 42 जनालाई इमेल त्यसैबाट जान्छ।
यो भनेको चाहिँ नयाँ डोमेनवाला चाहिँ आइडी भयो।
यो चलाउनु, यो चाहिँ भ्यालिड इमेल पनि हुन्छ। तपाईँले केही कसैलाई इमेल पनि लेख्नुभयो भने यही पठाएको छ भनेर हुन्छ नि त। अनि तपाईँको यो अब चलाउने भनेकै यहीँ भोलि रिसर्चको लागि तपाईँलाई आर्टिकलहरू डाउनलोड गर्नको लागि यो एजुकेसन डोमेन भएकोलाई चाहिँ इजिली एक्सेप्ट हुन्छ के, सरहरूले सिकाउँदै जानुहुन्छ यो सबै, बुझ्नुभयो?
यसको आइडी हामीले पासवर्ड चाहिँ अहिले नै चेन्ज गरेर राख्नुपर्ने हो।
अब त गरिहाल्नु न त, त्यसमा त म भनिराखेकै छु, त्यो त जतिखेर मन लाग्छ गरिहाल्नु न फुर्सद अनुसार।
सर नमस्कार।
नमस्कार।
सर यो इ लर्निङमा यो यसको आइडी र पासवर्ड एउटै हुने हो सर?
त्यो भनेको टिम्समा जुन आइडी युज गरेर लगइन गर्नुभयो र एक्सेलबाट त्यो पासवर्ड ल्याएर चेन्ज गर्नुभयो होला होइन? अनि
ए चेन्ज गरी
चेन्ज गरेकै पासवर्ड अब राख्नु होला, त्यसपछि एक्सेलको पासवर्ड काम लागेन क्या, अहिले जुन लगइन गरिसक्नुभयो त्यो पासवर्ड मात्र
हजुर। इ लर्निङमा युजर नेम र पासवर्डमा राख्दाखेरि मिल्दैन भन्छ सर।
मिल्छ। त्यो त टिम्स र खुलेपछि इ लर्निङ पनि खुल्छ नै क्या, प्रक्रिया फरक गर्नुभयो होला, त्यो भएर खुलेन होला।
जस्तै मेरो युजर नेम 3134010117@nu.edu.np 81।
अनि कसरी खोल्नु भयो त्यो भन्नु त मलाई, सुनिहालौँ।
युजर नेममा 8134010 17।
होइन, इ लर्निङ चाहिँ कसरी खोल्नुभयो कि खोलेन, प्रोसेस भन्नु न, के के गर्नुभयो, वेबसाइट खोल्नुभयो, त्यसपछि के गर्नुभयो? मैले भिडियो पनि पठाएँ।
वेबसाइटमा गएर इ लर्निङ भन्ने प्यानलमा त्यो ट्याबमा गएँ। अनि त्यसपछि त्यसबाट अनि युजर नेम र पासवर्डको लागि खोलियो। अनि त्यसमा युजर नेम त्यो 813401 अहिले।
मैले त्यसरी भनेको थिएन नि, त्यहाँ माथि you're not logged in भनेर छ, त्यो लगइनमा क्लिक गर्ने, ओपन आइडी कनेक्टमा जाने, दुईटा प्रोसेसै गायब उडा गरिदिनु भयो तपाईँले।
ए ओपन आइडी कनेक्ट हो सर।
एकचोटि राम्रोसँग पठाएको त्यो भिडियो हेर्नुभएको थियो कि थिएन तपाईँले?
ए त्यतिखेर मेरो नेट ऊ भएको थियो, त्यही भएर त्यो छुटे जस्तो लाग्यो सर।
अहिले मैले पठाएको फाइलहरू भिडियो पनि तपाईँले पठाएको थिएँ एउटा सिम्पल भिडियो, त्यो हेर्नुभयो भने त्यहाँ यहाँ क्लिक गर्नु, यसरी गर्नु भनेर राम्रोसँग देखाएको छ। सबै कुरा सोध्नुभन्दा अलिकति तपाईँहरूले आफू पनि हामीले पठाइदिएको कुरालाई हेर्नुभयो भने अलि बुझ्न सकिन्छ। अझ पनि कन्फ्युजन हुन्छ भने यसलाई मैले तपाईँलाई फेरि इमेलमा पठाउँछु यो भिडियोलाई, यसबाट पनि तपाईँ हेर्नु।
सर टिम्सको यो कुराहरू जति पनि छ त्योहरू चाहिँ युट्युबमा आउँछ भन्नुभएको थियो, युट्युब च्यानल चाहिँ केमा खोल्ने हो सर?
अलिक युट्युबमा भनेको होइन, इ लर्निङमा भनेको क्या।
ए अहिले खुल्यो सर।
अनि प्रक्रिया प्रोसेसमा दुईटा गायब गरिदिनु भएको थियो क्या तपाईँ, त्यही भएर नखुलेको।
त्यतिखेर नेट उ भएको थियो, त्यही भएर।
Good evening sir.
Good evening.
Sir यो कोर्स रिलेटेड सबै कुरा भोलिको ओरिएन्टेसनमा गर्ने होला है?
पुरै भोलिकोमा सिलेबसदेखि लिएर सबै तपाईँको सरहरूले आफ्नो प्रेजेन्टेसन गर्नुहुन्छ।
ए अँ, त्यो आजको लागि सक्यो सर यो?
यो भनेको आजको लागि सकियो।
ल म त्यसै भए क्लोज गरौँ त सर।
एकैछिन तपाईँहरूको मैले एउटा रेकर्ड बनाउनु पर्यो, अब छुटेकोलाई फाइन्ड आउट पनि त गर्नुपर्छ नि त।
ए हवस् सर।
सर त्यो मेरो एकचोटि त्यो इमेल रेस्पोन्स गरिदिनु होला, त्यो पासवर्ड रिसेटको लागि मैले मेल गराएको छु।
हुन्छ, म गरिदिन्छु।
सर अनि मेरो त्यो कोर्स करेक्सन पनि अब कहिलेसम्म हुन्छ होला? भोलि पर्सिसम्म या?
अलिक पर्ख्नु न, अहिले कामको लोड छ, त्यसले खासै केही फरक पर्दैन क्या तपाईँ।
ए हुन्छ हुन्छ।
इमेल चाहिँ हेर्नु।
यसको भिडियो हाल्नु भएको छ त्यो जिमेलमा?
यसको?
हजुर।
यसको भिडियो त म तपाईँहरूलाई पठाइदिन्छु इमेलमै। यसलाई त मैले युट्युबमा लिङ्क क्रिएट गरेर पठाउँछु, तर अरू जुन सबै छ नि त्यो मुडलमा पाउनुहुन्छ।
ए हजुर।
जुन अब पढाइ हुन्छ तपाईँको सबै, पावर पोइन्ट हुन्छ, बुकहरू हुन्छ, त्यो सबै मुडलमा पाउने। अघि खोलेको थिएँ नि, त्यहाँ पाउने।
ए हजुर।
रेकर्डिङ क्लासहरू पछिदेखिको सबै त्यहाँ हुन्छ कि। अब म त्यहाँ मैले राख्थेँ, तर म टिचर नभएको कारणले गर्दा त लगेर राखिदिनु भएन नि त त्यहाँ केही कुरा, उहाँहरूले आफै म्यानेज गर्नुहुन्छ। ल त आजको लागि यति नै हो। अब बिस्तारै कुराकानी हुँदै गर्छ। अब त तपाईँहरूलाई यहाँ ओरिएन्टेसनमा पनि बोलाउने कुरा छ, अब आएपछि झन् लाइभमै भेटघाट होला। ल त आजको लागि यही म इन्ड गर्छु है।
हस् sir, thank you so much sir.
हस् हस् हस्, thank you sir.
Sir.
Thank you.
Thank you.
Thank you, sir. Good night.
Welcome.